प्रभुलाई धन्यवाद होस्। अनि आज विशेष प्रभु भोजको सेवकाई छ। अनि प्रभु भोजको सेवकाई गर्नुभन्दा अघि यति राम्रो शक्तिशाली आराधनाभित्र हामी बस्दै गर्दाखेरि एउटा शक्तिशाली आराधनाभित्र हामी थियौँ। प्रभुको उपस्थिति पाउनुभयो, एकदमै शक्तिशाली प्रभुको उपस्थिति यहाँ थियो र साँच्चै नै उहाँको उपस्थितिले नै हाम्रो जीवनलाई बनाउँदछ। अनि हामी दुईजना श्रीमान श्रीमती बिहान उठेर हाम्रो बिहान प्रार्थना हुँदै थियो। बिहानको प्रार्थनामा अनि मण्डलीको घर घरमा भिजिट गर्दै हामीले आत्मामा प्रार्थना गरिरहेको थियौँ। तर प्रभु जान्नुहुन्छ, हामी मण्डली परिवारलाई प्रभुले दिन प्रतिदिन यसरी बनाउँदै लानुहुँदैछ। किन भन्दाखेरि अब समय छैन। कसले के भन्यो, कसले के गर्यो त्यो इम्पोर्टेन्ट होइन। अब त्यसलाई हामीले पटक्कै इम्पोर्टेन्ट दिँदैनौँ। किन भन्दाखेरि वचनले हामीलाई के भन्छ त्यो कुरालाई चाहिँ हामीले इम्पोर्टेन्ट दिनुपर्छ। गएको आइतबार मैले यहाँबाट एउटा केही कुरा भने। मैले अघि वर्सिप हुँदै गर्दा प्रभु मैले शब्दमा काहीँ गल्ती गरेँ भने मलाई क्षमा गर्नुहोस्, किनभने आज प्रभु भोज छ। हामी मनमा तितो अप्ठ्यारो कुरा राखेर उहाँको मेजमा हामी सहभागी हुन सक्दैनौँ। यसैले गर्दा मैले सिम्पल कुरा गरेको थिएँ। अन्त यो कुरा कहाँसम्म पुगेछ त्यो मलाई थाहा छैन। अनि हाम्रो एल्डर राजेनज्यू उहाँ अब एक्सिडेन्ट भयो, लग्यो, हस्पिटल गयो। मैले त्यही सन्डे चाहिँ डिस्चार्ज गरेर आउँदाखेरि खुद म आफै गएको, मैले ल्याएर आएको, बोकेर चाहिँ घरमा पुऱ्याएर, होइन बोकेर घरमा पुऱ्याएर हामीले घरमा बेडमा सम्म हामीले पुऱ्याएको हो। त्यति बेला पनि मैले भने, तिमीलाई मैले चर्चमा काम गर त भनेको नि, हेर त आज यस्तो भयो। सिम्पल कुरा थियो। खोइ त्यस्तो भइहाल्यो भन्नुभयो त्यति बेला मलाई। तर मैले यहाँ चर्चमा भनेको कुरा चाहिँ नेगेटिभ कुरा चाहिँ उहाँकोमा पुग्यो। चर्चबाट त्यसो नभन्नुपर्ने थियो, यस्तो यस्तो भनेछ, धेरै यस्तो कतिवटा कुराहरू भन्यो, तर मलाई केही छैन, किनभने म भलाइ गर्न थाक्दिनँ। म कतिको भलाइको लागि, भलाइ गर्नको लागि म कति उत्तीर्ण छु भन्ने कुरा चाहिँ परमेश्वरलाई मात्रै थाहा छ। त्यस कारणले गर्दाखेरि अब चित्त दुखाउने, मन दुखाउने अब समय छैन। र किनभने मैले भन्नुपर्छ, पुलपिटबाट भनेको कुरा मैले पुलपिटबाट भन्नुपर्छ, किनभने प्रभु भोजमा हुँदा कसैको चित्त दुखाएर मन दुखाएर म यसमा सहभागी हुन सक्दिनँ, इभन म यो दिन पनि सक्दिनँ। यसले गर्दाखेरि म प्रति तपाईँहरूको काहीँ कसैको पनि मनमिटाउ छ भने म तपाईँहरूलाई यहाँबाटै सरी भन्छु, किनभने म एउटा आत्मिक बाउ हो, मण्डलीको एउटा बाउ हो। त्यस कारण म कतिवटा जग्गा मैले भन्न पनि पर्छ। मैले भन्दाखेरि अब कसैलाई चित्त दुख्छ, मन दुख्छ भने चाहिँ I'm so sorry, म तपाईँहरूलाई सरी भन्छु। तर अस्ति हङकङबाट आउने बित्तिकै यो खबरहरू मैले पाएँ, यति ठुलो सेवाबाट आएको, तर मण्डली धेरैले प्रार्थना गरिदिनु भयो।
म एउटै कुरा चाहिँ म भन्छु, अभिषिक्त जनहरूको विरुद्धमा दुई शब्द एक शब्द पनि नबोल्नु, चाहे अरू मण्डलीको अभिषेक जनहरू होस्, मण्डलीभित्रको होस्, कसैको पनि तपाईँले खिलाफमा विरोधमा एउटै शब्द पनि बोल्नुहुन्छ भने नि तपाईँहरू श्रापको भागीदार हुन्छ। बाइबलले उल्लेख गरेको छ। न्याय गर्ने तपाईँ हामी होइन, उसले गल्ती गरोस् तर न्याय माथि हुनुहुन्छ। होसियार मण्डली, हामी तपाईँहरूलाई मैले यो सुझाव सल्लाह मैले दिनुपर्छ। म पनि मान्छे हो, म पर्फेक्ट छुइनँ, म 100% पर्फेक्ट हुँदिनँ कहिले पनि। तर यसले गर्दाखेरि म जाँदै गर्दाखेरि, मलाई नेपाल जाँदै गर्दाखेरि यो कुराले मलाई पिक गर्यो, धेरै घोच्यो, मलाई गाह्रो भयो मलाई। तर भन्दै थिएँ मैले, प्रभु म त सेवामा गएको, मलाई हिल गर्नुहोस्, मलाई निको पार्नुहोस्। मैले कुनै अनर्थ कुरा त गरेको थिइनँ, तर अनर्थ सम्झेँ, मलाई क्षमा गर्नुहोस् भन्दाखेरि चाहिँ तपाईँले याद गर्नुहोस् प्रिय मण्डली, यत्तिको मण्डलीलाई याद गरेर तपाईँहरूको हरेक कुरामा दुःखमा होस् सुखमा होस् आफै खटेर कसरी हुन्छ, त्यसरी अन्य मण्डलीमा तपाईँले कतिवटा कुराहरू पाउनुहुन्न। पास्टरहरू धेरैचोटि रिजर्भमा बसेको हुन्छ, बोल्नु पनि उनीहरूलाई गाह्रो पर्छ। अनि यो कुरालाई याद गरिदिनुहोस्, तपाईँ प्रार्थना गरिदिनुहोस्। यो दिनहरूमा मलाई कतिचोटि गाह्रो पनि पर्छ, तर जे होस् आज हामी प्रभु भोजमा छौँ। मलाई प्रभुले एउटै कुरा चाहिँ भन्न दिनुहुन्छ, हामीले नि धेरैचोटि चित्त दुखाउने, मन दुखाउने, म त गरिब भएँ, म त यस्तो हो, म कहिले पनि मेरो सम्पन्नता, मेरो उन्नति कहिले नहुने रहेछ, होइन? यो मात्रै हामीले सोच्यौँ भने नि जिन्दगीमा कहिले पनि हामीले उन्नति गर्न सक्दैनौँ। हामी आफैले म गरिब भनेर कहिले भन्नु हुँदैन। तपाईँले फेर्दै गरेको सास छ नि, यो सासको मूल्याङ्कन गर्नु सक्नुहुन्छ? कुनै डक्टरकोमा गएर यो सास हालिदिनु नि भन्न सक्नुहुन्छ? दाम लगाउन सक्नुहुन्छ? सक्दैन। 4-3 करोड 4 करोडको जतिको मूल्याङ्कन गर्नै नसक्ने गिदी बोकेर हिँडिरहेको छ, अनि आफूले चाहिँ म गरिब भन्छ फेरि, हो कि होइन? तपाईँको मुटुको दाम कति हो? मूल्याङ्कन गर्छ? त्यसको दाम छ? तपाईँको मृगौला किडनीको दाम कति छ भन्नुहोस् प्रिय। तर भन्छौँ आज हामी नै गरिब भन्दै हिँड्यौँ। परमेश्वरले हामीलाई यति सर्वोच्च धन हामीलाई दिएको छ, जुन धनबाट चाहिँ परमप्रभु परमेश्वरको महिमा गर भनेको नि। खालि जमिन किन्यो, घर बनायो, गाडी किन्यो इत्यादि, त्यो मात्रै हामीले धन सम्झिन्छौँ। तर वचनले चाहिँ भनेको छ, पहिला सुरु धार्मिकताको खोजी गर, धार्मिकताको खोजी गर, अनि तिमीहरूलाई सबै कुरा थपिदिन्छु भनेर भनेको छ। अनि हामी चाहिँ धेरैचोटि मेरो मेहनत गरेर, मैले परिश्रम गरेर म यस्तो भएँ, तर त्यो ज्ञान, मेहनत गर्ने ज्ञान र बुद्धि कसले दियो? तपाईँलाई बल कसले दियो? इच्छा चाहिँ छ म यस्तो गर्छु भन्ने, तर तपाईँको शरीर दुर्बल छ भने गर्नु सक्छ? सक्दैन नि। तर याद गर्नुहोस् प्रिय मण्डली, म तपाईँलाई आज यसरी म दुई हात जोडेर अनुरोध चाहिँ म गर्दिनँ, तर वचन आधारित चाहिँ हामी जिउने प्रयास चाहिँ गरौँ। पास्टरले अनुरोध गर्नुभएको छ, भाइ जानै पर्छ, गर्नै पर्छ। मैले अनुरोध म तपाईँलाई गर्दिनँ। किन भन्दाखेरि चाहिँ नि मैले भन्नुपर्ने कुराहरू, जे कुरा मलाई स्पिरिटमा, आत्मामा जे कुरा हुन्छ नि मैले भन्नुपर्छ प्रिय।
भोलिको दिन मैले त्यो कुरा भनिनँ भने नि ठुलो घटना भयो भने त्यसको जिम्मा मलाई हुन्छ, मैले लेखा दिनुपर्छ। धेरैचोटि याद गर्नुहोस्, तपाईँको लिभरको दाम कति हो? एकजना भनिदिनुहोस् त। हजुर, थाहै छैन नि, त्यसको मूल्य नै त छैन, त्यसको मूल्य गर्न सक्दैन। म त प्रभुलाई म धन्यवाद भन्छु। म नेपालबाट झन्डै 200-300 किलोमिटर बाटो म आफ्नै आफै सेवा गरेर एक्लै म ड्राइभ गरेर आउँछु, किनभने त्यो बल प्रभुले मलाई दिएको। हिजो शिशिरको बिहाको गीत मैले पुरा गीतहरू पुरा डाउनलोड गरेको छु। त्यो बिहाको गीत सुन्दै आएँ। त्यति बेला मेरो बिहाको दिन त गीत गाइदिने कोही पनि थिएन। यिनीहरूको बिहामा शिशिरले आफै गायो, तर पछि रेकर्डिङ भयो। हिजो घरिघरि त्यो गीत झन्डै मैले 1 घन्टा जस्तो सुनेँ, आएको आएकै, किनभने मलाई धेरैवटा कुराहरू के हो याद हुँदै थियो। तर प्रभुलाई म धन्यवाद भन्छु। जब म चाहिँ एक्लै यात्रा गरिरहेको हुन्छु, म एकदमै फुल वर्सिप म गीत गाउँदै म हिँडिरहेको हुन्छु। किन? प्रभुले हामीलाई त्यो जग्गामा पुर्याउनु भएको छ। हालेलुया। अनि हामीले म चाहिँ ख्रिस्टमा को हो भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। हाम्रो यो पर यो कालिम्पोङमा एउटा चर्चमा एउटा बाजे हुनुहुन्थ्यो, जुन बाजे चाहिँ एकदमै प्रभुको निम्ति चाहिँ मरिमेट्ने, तर यो कुरा गर्नु हुँदैन भन्ने कुरा पनि थाहा थियो या थिएन। उहाँले नै चर्चहरू इस्टाब्लिस गरेको हो। तर एक दिन उसको मृत्यु भयो। कालिम्पोङमा एउटा रिभाइभलको टाइममा, सुन्नुहोस् त, त्यो टाइमहरूमा त्यो बाजेको मृत्यु भयो। तर त्यो बाजे लाने दिन सायद त्यति बेला त 2-4 दिन त घरमै राख्थ्यो अरे सिस्टम। बाजे लाने दिनमा त नि कफन बक्स त ढक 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 गर्छ भित्रबाट। ए खोल्दैन है, म त फर्केर आएँ भन्यो बाजेले। यी कालिम्पोङमा भएको घटना हो। खोल्दियो कफन बक्स। त्यति बेला बाजे निस्किँदा कस्तो भयो होला भन्नुहोस् त? बाजे त्यो कफन बक्सबाट निस्किँदा त भाग्नुपर्ने सबैजना, तर बाजेले निक्लेर बिमारी भएर मरेको नि बाजे। तर कफन बक्सबाट निस्केर आउँदा त नि, फर्केर आएर कफन बक्सबाट निस्किँदाखेरि त नि बाजे त चङ्गाइ भएर निस्किनु। चङ्गाइ भएर चाहिँ निस्केपछि चाहिँ बाजेले के भन्नुहुन्छ? प्रचार गर्छ, मित्र हो सुन, म त स्वर्ग साँच्चै पुगेँ, स्वर्ग त साँच्चै गएँ म त, स्वर्गमा त सुनको सडक भन्थ्यो नि त्यही रहेछ, यता हेर्छु आफ्नै अनुहार देख्छु, उता हेर्छु आफ्नै अनुहार देख्छु, चक चक परेको छ, टल्केको छ, यति उज्यालो छ, तर मैले एउटा चिज चाहिँ फ्याँक्नु खोजेको, यता कुनामा जान्छु भेट्दिनँ, उता जान्छु भेट्दिनँ, के चाहिँ फ्याँक्नु, खैनी चाहिँ चेपेर गएको थिएँ। बाजेको ओठमा खैनी रहेछ, त्यो फ्याँक्नु चाहिँ स्वर्गमा खोजेको उसले, तर फ्याँक्ने जग्गा पाएन। अग्लो एउटा स्वर्गदूत जस्तो आएर चाहिँ फ्याँक्नु पर्ने जग्गा चाहिँ तेरो संसारमै हो, जा फ्याँकेर आइज भनेर ढकालिदिँदा चाहिँ कफन बक्स ढक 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 गरेको अरे। खोल्दैन हौ, म त फर्केँ भनेको। तर हेर्नुहोस् प्रिय, जे कुरा गर्छौँ, फ्याँक्ने कुरा, मिलाप गर्ने कुरा, सबै कुरा चाहिँ यी पृथ्वीमै हो, माथि चाहिँ होइन। तर माथि जाँदा चाहिँ हामी सिद्धता भएर जानुपर्छ।
पवित्रतामा भएर जानुपर्छ। हालेलुया। बाजेले प्रचार गरे त कति धेरै आत्माहरू बाँचे भन्छ। तर प्रिय हो, आज हामीले नि ए ठिकै छ नि, पास्टरको अगाडि खाइदिउँ, के छ र, अलिकति लगाइदिइहालौँ न, फेरि खाएन भने पनि पास्टरले यसो हेर्छ, यसले चाहिँ पाप गरेको छ नखाएको नि त भनेर भन्ला। प्रभु भोजमा हामी सहभागी हुँदा हामी प्रभु मलाई तपाईँको रगतले धोइदिनुहोस् भन्दै त्यहाँ बसेको त्यो यहाँ आएर चाहिँ नि विलाप गर्नु होइन, मेरो अधर्मलाई, मेरो पापलाई क्षमा गरिदिनुहोस् भन्ने होइन, तर बसेकै जग्गामा चाहिँ प्रभुसँग हामीले रिपेन्ट चाहिँ गर्नुपर्छ। आउनुहोस् रिजोय, खुसीको साथमा, प्रभु तपाईँ मेरो निम्ति मर्नुभयो, तपाईँ मेरो निम्ति गाडिनुभयो, तर तपाईँ मेरो निम्ति पुनरुत्थान हुनुभयो। म तपाईँलाई सम्झना गर्दै यो रोटी र दाखरसलाई म लिन्छु, तपाईँको रगतलाई म सम्झना गर्छु, तपाईँले खानुभएको कोर्राको डामलाई म सम्झना गर्छु। किन? तपाईँले मलाई निको पार्नका लागि, तपाईँले मलाई निको पार्न, तपाईँले मलाई चङ्गाई गर्नका लागि। यहाँ आउँदा चाहिँ आम्मामामा त्यो के भन्छ, त्यो भिजेको स्याल जस्तो भएर क्या प्रभुले त्यसरी आइज भनेको छैन। मेचमा आउँदाखेरि नि कोही कस्तो डरलाग्दो, डराउँछु नि म त, पुरा डर लाग्छ। डराउनु पर्ने चाहिँ त्यहाँ हो, तर यहाँ आउँदा चाहिँ आनन्दित भएर आउनुपर्छ, रमाउँदै आउनुपर्छ, किनभने प्रभु चाहिँ मेरो निम्ति मर्नुभएको हो नि त। तर मरेको मरेको भएन नि त मेरो प्रभु, उहाँ त जीवित हुनुहुन्छ। अनि जीवित परमेश्वरको सम्झना गर्दा चाहिँ हामी लुते कुकुर जस्तो भएर आउनु भन्नुहोस् त, होइन नि? पारुलाले चिरेको अनुहार जस्तो भएर आउनु भएन नि। तर याद गर्नुहोस्, एउटा कुरा चाहिँ जहिले पनि हामीलाई याद गर्नुपर्छ। पावलले कोरिन्थीका मण्डलीहरूलाई दामी कुरा भनेको छ। यो कुरा चाहिँ जहिले पनि हामीले सम्झिनुपर्छ प्रिय। के तिमीहरूलाई थाहा छैन? पहिलो कोरिन्थी 3:16 भन्छ, के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरका मन्दिर हौ? भन्नुको यो कुरा भन्दै गर्दाखेरि चाहिँ नि कोरिन्थीका मण्डलीलाई चाहिँ अलर्ट गरेको, एकदमै होसियारी बनाउँदैछ। ओ मित्र हो, आज तिमीहरू यत्रो प्रार्थना गरिरहेको छौ, यत्रो सङ्गति गरिरहेको छौ, तिमीहरूले आफ्नो यो शरीरको भ्यालु तिमीहरूले बुझेको छैनौ भनेको। खासमा यो शरीरको महत्त्व तिमीले बुझेको छैनौ भनेको नि खासमा। हालेलुया, हालेलुया। प्रभुलाई धन्यवाद होस्, प्रभुको महिमा होस्। हामीले कसरी बुझ्दैछौँ हाम्रो यो शरीरको भ्यालु होइन, हामीले बुझ्नुपर्छ। जति यसको भ्यालु बुझ्दै जान्छौँ नि, त्यति हामी ब्लेसिङ हुँदै जान्छौँ भनेको, त्यति आशिषित हुँदै जान्छौँ। तर यहाँ के भनेको छ पावलले? तिमीहरू परमेश्वरका मन्दिर हौ र परमेश्वरका पवित्र आत्मा तिमीहरूमा वास गर्नुहुन्छ। पवित्र आत्मा। पहिला एकजना पास्टर हुनुहुन्थ्यो, मलाई बोलाउनु भयो, पास्टर अनिल, म पनि हुन त म पनि अगमबानीहरू गर्छु, म पनि दर्शन त देख्छु कि, र तपाईँलाई चाहिँ बोलाएको अलिकति तपाईँले प्रार्थना गर्दा चाहिँ तपाईँले चाहिँ एकदम क्लियर देखिहाल्नुहुन्छ, मैले प्रार्थना गर्दा चाहिँ अलिक धमिलो धमिलो हुन्छ हौ, मेरो दर्शन अलिक धमिलिएको छ भन्नुभयो। अनि मैले उहाँलाई भने, तपाईँको दर्शन, तपाईँको भिजन चाहिँ कसरी धमिलो भयो? धमिलो नहुनु पर्ने पास्टर भाउ भने मैले। अनि यस्तो धमिलो र सफा नै हुन्छ होइन हौ, होइन तपाईँले प्रार्थना गर्दा त छट्टै भइहाल्छ, भिजन पनि एकदम तपाईँले देखिहाल्छ, दर्शन पनि देखिहाल्छ। होइन मैले चाहिँ किन चाहिँ यस्तो धमिलो धमिलो देखेको, क्लियर नै हुँदैन। उसो भए केही कुरा चाहिँ तपाईँको जीवनमा चुकेको छ। हो छ, हामीलाई वरदान चाहिँ दिएको छ प्रभुले, गिफ्ट चाहिँ छ, अभिषेक पनि दिएको छ प्रभुले, तर कोही बेला धुम्बो लाग्छ नि तपाईँलाई, कालो बादल लाग्छ नि, याद छ नि होइन? दिएको ती उता त हामी देख्दैनौँ नि। त्यस्तै हो, त्यो धुम्बो चाहिँ हाम्रो जीवनबाट हट्नुपर्छ भनेको। त्यो धुम्बो जस्तो समस्या चाहिँ हाम्रो जीवनबाट हट्नुपर्छ, तब चाहिँ हामीले क्लियर कुरा चाहिँ देख्न सक्छौँ। र प्रभुलाई धन्यवाद होस्। त्यसकारण परमेश्वरका पवित्र आत्मा तिमीहरूमा बास गर्नुहुन्छ, बास गर्नुहुन्छ। 17मा, यदि कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने परमेश्वरले त्यसलाई नष्ट गर्नुहुनेछ, किनकि परमेश्वरको मन्दिर पवित्र हुन्छ र त्यो मन्दिर तिमीहरू नै हौ। हामी सबले भन्छ आमेन। को हो त? छेउको साथीलाई यसो भनिदिनुहोस् न, यो मन्दिर त मै रहेछु है भनिदिनु। यसो हेरेर भनिदिनु नि, के हुन्छ हौ त्यो भएरेर भन्दा के हुन्छ? हेर्नु त, यति भन्नु त लजाउँछ। त्यसकारण म तपाईँलाई आज मण्डलीलाई यसरी इन्करेज गर्छु, उत्साह दिन्छु म तपाईँलाई। हामीले आफ्नो परमेश्वरले हामीलाई यस्तो क्रिएटिभ भनौँ, यस्तो प्रकारले चाहिँ हामीलाई आविष्कार गर्नुभएको छ, हामीलाई बनाउनु भएको छ। अघि शिशिरले भन्दै थियो, परमेश्वरले हामीलाई बनाउनु त भयो, बनाउनु भयो, तर जब हामी पृथ्वीमा आउँछौँ, आइसके पश्चात चाहिँ हाम्रो सबै कुरा नै आत्मिक कुराहरू चाहिँ वृद्धि हुँदै जानुपर्छ। तर आज मैले तपाईँलाई के भन्छु भन्दाखेरि चाहिँ त्यो मन्दिर को हो त? हजुर। अनि हामीले आफ्नो भ्यालु, यो शरीरको यो भ्यालुलाई, महत्त्वपूर्ण कुरालाई हामीले बुझ्यौँ भने चाहिँ नि कहिले पनि हामी नि मन दुखाउनै पर्दैन। कहिले पनि फलानाले यस्तो गर्यो, ढिस्कानाले यस्तो गर्यो, सिस्कानाले यस्तो गर्यो, त्यो भनिरहनु पर्दैन। भनिरहनु मलाई भनेको जस्तो त्यो भनिरहनु पर्छ जस्तो लागेन क्या। त्यो चाहिँ कस्तो व्यक्तिले चाहिँ भनिरहन्छ भने त्यो चाहिँ कसैले मलाई माया गरिदियोस् न, सेल्फ पिटी भन्छ नि, आफैलाई मात्रै माया गर्ने क्या, आफैलाई मात्रै माया बेसी खोजिरहने। मलाई त धेरै मान्छेले माया नगरिदियोस् भन्छु, किनभने मेरो प्रभुले मलाई माया गर्नुभएको छ। अनि म त अलिकति विरोध आएन, म घरमा पनि भन्छु अलिक साह्रै विरोध त आएन त हौ योपालि त, अलिकति विरोध त आएन योपालि, अलिकति विरोध आएको चाहिँ मलाई मनपर्छ, किनभने म आज चाहिँ त्यति बेला बुझ्छु मैले गर्दै गरेको सेवा कार्यमा चाहिँ शैतानको राज्य हल्लेछ, म थाहा पाइहाल्छु। अब त्यो ब्लेसिङ आउँदैछ भनेर थाहा पाइहाल्छु। हालेलुया। अनि फलानाले तपाईँको विरोध गरे अरे, ढिस्कानाले विरोध गरे अरे, छोडिदिनुहोस्, बरु आशिष बोलिदिनुहोस्, आशिष बोलिदिनुहोस्, किनभने तपाईँको जीवनमा आशिष आउँछ। हालेलुया। प्रभुलाई धन्यवाद होस्। त्यसकारण हामीले सत्य कुरालाई चाहिँ बुझेको छौँ। सत्य को हुनुहुन्छ हजुर? यूहन्ना सुसमाचार 8:32 यसो लेखेको छ, सत्य कसैले उच्च स्वरमा पढिदिनुहोस् त, जोडसँगले पढिदिनुहोस् त। तपाईँको हातमा, सबैको हातमा बाइबल छ।
औ तिमीहरूले सत्य के हो सो जान्नेछौ।
के भन्ने फेरि?
औ तिमीहरूले सत्य के हो सो जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ।
आमेन, आमेन। औ तिमीहरूले सत्य के हो तिमीहरूले बुझ्ने छौ, तर सत्य बुझिसकेपछि चाहिँ तिमीहरूलाई स्वतन्त्र हुनेछ। हरेक कुरामा नै हाम्रो जीवनमा के आउँछ? स्वतन्त्रता आउँछ। यहाँ हाम्रो गान्तोकबाट बिमला बहिनी, शरण भाइ, पवन, पुनम अनि हाम्रो सुनिता बुहारी यसरी गान्तोकबाट आउँछ प्रभु भोजमा। उहाँहरूले यसरी यो कुराहरू लिँदै गर्दाखेरि चाहिँ उहाँहरूले बुझेको छ। उहाँहरूको प्रार्थना गराई, उहाँहरूको बोली, यो सबै बोल्ने शैलीहरू परमप्रभु परमेश्वरले नै परिवर्तन गर्नुभयो।
किन? उहाँले सत्य बुझेको छ। सत्य जसले बुझ्छ उसको जीवनमा चाहिँ स्वतन्त्रता आउँछ भनेको। त्यसकारण आफ्नो यो शरीरको भ्यालु बुझ। हामीले महत्त्व बुझ्नु पर्यो नि त। बिचरा त्यो बाजेले प्रभुको काम चाहिँ गर्नै पर्छ भन्ने चाहिँ थियो, मरि पठायो। तर स्वर्गदेखि त्यो छोरा जान ल, त्यो खैनी चाहिँ फ्याँकेर आइज भनेर पठाइदियो। परमेश्वरले प्रेम गरेको हो नि त, माया गरेको, त्यो सँगै चाहिँ हुँदैन भनेको खासमा। हालेलुया। म त भन्छु बाजेले नि, बाजे चाहिँ त्यहाँ मजाले सुतिरहेको हो कि बाजेले चाहिँ दर्शन देखेको थियो जस्तो लाग्छ मलाई। हालेलुया। यसैले गर्दा प्रिय हो, त्यसकारण हितोपदेश 23:23 भन्छ सत्य चाहिँ बिक्री नगर भनेको छ। भनेपछि सत्य चाहिँ को हुनुहुन्छ? परमेश्वर। अनि सत्यलाई चाहिँ नबेच, बरु ज्ञान बुद्धि समझ अनि शक्तिलाई चाहिँ प्राप्त गर भनेको छ। हालेलुया। प्रभुलाई धन्यवाद होस्। अनि मलाई यो कुरा भन्न मनपर्छ मलाई, त्यसकारण मैले यो शरीरको चाहिँ नि मैले भ्यालु बुझेँ भने चाहिँ नि, यसको महत्त्व हामीले बुझ्यौँ भने नि, यसो बुझ्दाखेरि मात्रै हामीले चाहिँ आफै आफैलाई त्यसलाई अवलोकन गर्न सक्छौँ, होइन? त्यसलाई हामीले आफै आफैलाई अजमाउँदाखेरि त नि, ओहो परमेश्वरले त सबैभन्दा धनी व्यक्ति त मलाई पो बनाउनु भएको रहेछ। हालेलुया। अहिले यहाँनिर टाटा बिर्ला भनौँ, ठुल्ठुलो कम्पनीको ठुल्ठुलो मान्छेहरूलाई चाहिँ हामी धनी भनी पठाउँछौँ। टप 10 अरे, इन्डियाको टप 1 अरे, एकदमै सबैभन्दा धनी मान्छे अरे। आमा उनीहरूको जय जयकार परे, धन उनीहरूको आउँछ, हामीले किन जय जयकार भन्नु त? होइन, थुप्रोले त्यति जय जयकार गरिरहेको देख्छौँ। त्यो फलानाको धनलाई हेर्दै किन राल चलाउनु फेरि? तपाईँले थपाडी मार्दा दिन्छ भन्नु त? तपाईँले फलानाको धन तपाईँ कति धेरै रहेछ नि, त्यस्तै हो नि त। सारा र म गोदरेज कम्पनी टप 10 हो उनीहरू पनि धनीमा। त्यो व्यक्तिको घरमा गएर हामी प्रार्थना गरेर आयो नि त। हामीलाई गाडीमा भुइँ लग्यो, लिफ्टमा चढाएर पुऱ्याएर 48 तलामा पुऱ्याएछ। त्यहाँ प्रार्थना गऱ्यौँ त उसको छोरी चाहिँ गोदरेज कम्पनीको एउटा चाबी पक्रेर बसिरहँदो रहेछ, डिप्रेसनमा गएको। त्यो धनले त नि डिप्रेसन पो ल्याउँदो रहेछ त। नहुनै नमान्ने अरे त्यो छोरी। तर प्रार्थना गरिदिउँ त हामीले, प्रार्थना गरेपछि त ऊ नुहाउनु पनि थाल्यो, बोल्नु पनि थाल्यो, चाबी पनि राख्यो। तर मैले सत्य कुरा चाहिँ बोलेर आएँ नि त। सत्य तिमीले बुझ्यौ भने चाहिँ स्वतन्त्र आउँछ। भन्नुको अर्थ चाहिँ तिम्रो रुपियाँ पैसाले चाहिँ तिमीलाई स्वतन्त्र ल्याउँदैन भनेको। सबैभन्दा ठुलो धन चाहिँ हामीसँग छ। हालेलुया। अनि हामी चाहिँ गरिब भयो नि, अबै हेर न फलानाको उन्नति देख्दा त मलाई त दारा किट्छु म। अरे फलानाको उन्नति देख्दा देख्दा किन दारा किट्नु? तर भजन 73ले त भनेको छ है फेरि, त्यो फलानाको उन्नति देख्दा म त हेर्दा हेर्दै हेर्दा हेर्दै दारा किट्दा किट्दै म त नि झन्डै चिप्ली पठाएछु अरे। अरूको धन देख्दाखेरि पनि खबरदार है, चिप्ली पठाउँदो रहेछ। अरूको उन्नति देख्दा पनि के हुँदो रहेछ? चिप्ली पठाउँछ। फलानाको त उन्नति भएको हेर न, तर फलानाले चाहिँ धार्मिकताको कति खोजी गरेको छ पहिला, त्योलाई खोज्नुहोस् न पहिला। धार्मिकताको पहिला खोजी गर्नेहरूलाई त सबै कुरा थपिन्छ भनेको छ नि त। हालेलुया। प्रभुलाई धन्यवाद होस्। फलानाको उन्नति देख्दा नि हामी दारा पनि नकिटौँ, ताली पनि नबजाउँ। अहिले अम्बानीको यत्रो यत्रो कति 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 के के छ भन्छ, उसले तपाईँको घर बनाइदिएको छ, आएर एउटा पानीको ट्याङ्की बनाइदिएको छ। किन चाहिँ जय जयकार? तपाईँ र मलाई स्वास्थ्य दिने, तपाईँ र मलाई जीवन दिने परमेश्वरको चाहिँ आराधना गर्नुपर्छ हामी।
हालेलुया। तपाईँ र मलाई सुस्वास्थ्य राख्ने, जीवन दिने, बल दिने, ज्ञान दिने, बुद्धि दिने परमेश्वरको चाहिँ आराधना हामीले गर्नुपर्छ। उहाँको नै जय जयकार चाहिँ हामीले गर्नुपर्छ। हालेलुया। प्रभुलाई धन्यवाद होस्। 1995 देखि एउटा आमाको हात नउठेको रहेछ। अस्ति हङकङमा प्रार्थना गर्दै गर्दा हात नउठ्नु गाह्रो भयो। त्यो आमाको लागि प्रार्थना गर्दा हात त सुई सुई गयो त, किनभने त्यो कुरा चाहिँ हामीमा प्रभुले दिएको छ। हालेलुया। प्रभुलाई धन्यवाद। हङकङमा प्रभुले शक्तिशाली कामहरू गर्नुभयो। भ्याउँदै भ्याइनँ मैले, सेवकाई पुरा गर्नको लागि मैले टाइमै पाइनँ। मलाई अलिकति टिकट क्यान्सल गरेर तपाईँ बसिदिनुहोस् भन्दै थियो मलाई, तर म बस्न सकिनँ। जति दिन म प्रार्थना गरेर गएको छु त्यति दिन म फर्किनुपर्छ। आफै त्यो पालको डोरी चाहिँ आफै गाँठो पारेर तन्काएर अलिक परसम्म लान्छु नि भन्यो चाहिँ अप्ठ्यारो हुन्छ। गाँठो त भइहाल्यो, आउने अभिषेक आउँछ, त्यो गाँठोले त्यतै चुन्छ, पानी चुन्छ नि, पानी चुन्दै गरेको त्यहाँनिर गाँठोलाई आउँछ आउँदैन नि, त्यो गाँठोबाट नै चुन्छ, ब्लक हुन्छ। तर मलाई त्यति नै थियो। तर प्रभुलाई धन्यवाद होस्, आश्चर्यको कामहरू, धन्य मेलमिलाप गराउनेहरू तिनीहरू चाहिँ परमेश्वरको पुत्र कहलाइनेछ। यस्तो मेलमिलापको कुराहरू धेरै पास्टरहरूले सेवकाईलाई गिभ अप गरिसकेको थियो, तर उनीहरूलाई मैले अङ्गला हालेर चाहिँ काउन्सिलिङ गर्ने मौका पाएँ मैले। प्रभुलाई धन्यवाद। मेरो त सेवकाई नै यही हो, प्लेटफर्म बनाइदिने, उत्साह दिने। हालेलुया। प्रभुलाई धन्यवाद होस्। म पास्टर अनिल नै पपुलर हुनुपर्छ, भयङ्कर माथि उठेर जानुपर्छ होइन, मेरो त्यो थिङ्किङ छैन, त्यो मेरो त्यो खालको सोच नै छैन। तर पास्टर अनिललाई चलाउँदै गरेको प्रभुले चाहिँ उसलाई चाहिँ 4 गुणा बेसी चलाओस् भन्ने मान्छे हो। कसैको सेवकाईमा चाहिँ म कसैलाई पनि रिस भन्ने त मलाई डाहा भन्ने कुरा त मलाई बन्दै आउँदैन। र प्रभुलाई धन्यवाद होस्। धेरै हुँदो रहेछ आत्मिक ज्यालिसी पनि हुँदो रहेछ। यो आत्मिक ज्यालिसी डेन्जर रहेछ फेरि। एकजना प्रार्थना गरेको गरेको प्रार्थना गर्दा बिमारीहरूमा स्वात निको हुन्छ, फेरि उसले नै प्रार्थना गर्दा हुँदैन रहेछ। फेरि प्रभुसँग चाहिँ इन्टिमेसी, घनिष्ठतामा रहनु चाहिँ ठुलो कुरा रहेछ नि त फेरि। हालेलुया, हालेलुया। एक दिन हाम्रो यहाँ कल्पना काकीकोमा होइन काकी, कल्पना काकी हुरुप हुरुप भइरहेको थियो पङ्कुलर खाएर। काकीले पङ्कुलरै भन्थ्यो, पेन किलर भनेको रहेछ खासमा कि। तर जे होस् काकी यो खानु हुँदैन, म प्रार्थना गरिदिन्छु भनेर अलि पानी नुन तेलमा पानी प्रार्थना गरिकन यो पिउनु मात्रै भनेको थिएँ। काकीको त्यो दुखाइ च्वाट्टै भयो, गइहाल्यो त, निको भएर गयो। हालेलुया, हालेलुया। प्रभुलाई धन्यवाद होस्। उहाँकै एउटा छोरीलाई दुष्ट आत्माले धेरै दुःख दियो, दुष्ट आत्माले धेरै दुःख दिएको थियो, तर परमप्रभु परमेश्वरले त्यो घरमा नयाँ काम गर्नुभयो, आश्चर्यको कामहरू गर्नुभयो। हालेलुया। प्रभुलाई धन्यवाद होस्। म आज एउटै कुरा म भन्न चाहन्छु प्रिय हो, त्यो मन्दिर चाहिँ तिमी नै हो, यो मन्दिर चाहिँ म नै हो। अनि यो मन्दिर चाहिँ जहिले पनि हामीले के राख्नुपर्छ? चोखो राख्नुपर्छ। भनौँ प्रभुलाई हामी, प्रभु कतिवटा सायद यो मन्दिरभित्र नि हामी कतिवटा द्वन्द्वहरू हो, कतिवटा मन मिटाउ मन दुखाउने कुराहरू घरिघरि आउँछ कि, तर अब त्यसलाई चाहिँ म महत्त्व दिँदिनँ। हालेलुया, हालेलुया। प्रभुलाई धन्यवाद होस्। मैले भन्दै गरेको कुरा तपाईँले बुझ्नु हुँदैछ र प्रभुले हामी सबैलाई आशिष दिएको हौँ। र आज हामी एकछिन आराधना गरौँ। हामी प्रभु भोजमा जाँदा चाहिँ हामी चाहिँ रिजोय आनन्दको साथमा हामी यो प्रभु भोजमा हामी आउँछौँ ल। हालेलुया, हालेलुया। यो प्रभु भोज, यो रोटी कसरी बन्यो भन्दा एउटा नयाँ कुरा मैले पाउन सकेँ। रोटी चाहिँ धेरैवटा गाउँ मिलेर चाहिँ एउटा रोटी भएको छ होइन। यो आँटालाई पिन्दा अब धेरैवटा गाउँ हो, तर यहाँ हजारौँ गाउँ छ एउटा रोटीभित्र, हजारौँ गाउँ छ। तर हजारौँ गाउँलाई बेलेर चाहिँ एउटा रोटी भएको छ। त्यो रोटी चाहिँ हामीले सम्झना गर्नुपर्छ। त्यो रोटी चाहिँ येशू प्रभु हुनुहुन्छ। अनि येशू प्रभुको शरीरलाई स्मरण गर भनेको छ, याद गर भनेको छ। हालेलुया। र प्रभुलाई धन्यवाद होस्। अब हामी प्रार्थना।